साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा हामीले भूमिकाले आफ्नै भाउजू भुन्टीलाई मार्ने कोसिस गरेकी छिन्, भुन्टीमाथि आक्रमण गरेकी छिन् भन्ने कुरा देखेका थियौँ। वास्तवमा भूमिकाको बलात्कार भएको या भनौँ भूमिकामाथि दुर्व्यवहार भएको सबै कुराहरू गाउँमा भएका आमा बुवाले थाहा पाइसकेका छन्। जब भूमिकाले सहरमा गएर यति धेरै नराम्रो कामहरू गरी, केटाहरूको सङ्गत गरी अनि भूमिकालाई त्यो केटाले यो अवस्थामा पुर्यायो भन्ने कुरा गाउँमा भएका आमा बुवाले थाहा पाइसकेपछि गाउँमा भएका आमा बुवाले सबै दोषहरू भूमिकालाई लगाउँछन्। त सहर गएकै कारणले गर्दाखेरि अनि तेरो गल्तीको कारणले गर्दाखेरि गाउँमा हाम्रो धेरै बेइज्जत भयो, हामीले धेरै दुःख पायौँ। यसो भन्दै गाउँमा भएका आमा बुवाले भूमिकालाई गाली गर्छन्, भूमिकालाई नराम्रो भन्छन्। त्यति मात्र नभएर सहरमा बस्दा पनि सहरका सम्पूर्ण मान्छेहरूले, गाउँ समाजका अनि सबैजना मान्छेहरूले भूमिकामाथि त्यो केटाले दुर्व्यवहार गरेको छ भन्ने कुरा थाहा पाइसकेका छन्। यस्तो कुराहरू भूमिकाको कानमा परिसकेपछि मेरो धेरै बेइज्जत भयो, बदनाम भयो भनेर अहिले भने भूमिका धेरै पछुताइरहेकी छे। यता भूमिका भने कसले यो कुराहरू सबैजनालाई सुनायो त, गाउँमा भएका आमा बुवाले कसरी यो कुरा थाहा पाए अनि यहाँ सहरमा पनि टोल छिमेकका मान्छेहरूले कसरी यो कुरा थाहा पाए, यो कुरा पत्ता लगाउनको लागि भूमिकाले धेरै कोसिस गर्छिन्। तर पनि भूमिकाले कसरी यो कुराहरू बाहिर गयो, कसले मेरो कुराहरू सबै मान्छेहरूलाई सुनायो भनेर भूमिकाले थाहा पाउँदिनन्। कतै भाउजूले नै मेरो बदनाम गर्नको लागि, मेरो बेइज्जत गर्नको लागि यो कुराहरू सुनाउनु त भएको होइन भनेर भूमिकाले सोच्छिन्। त्यस पछाडि भूमिकाले भाउजूकै कारणले गर्दाखेरि मेरो धेरै बेइज्जत भयो, सबै मान्छेहरूले ममाथि भएको दुर्व्यवहारको विषयमा सबै कुराहरू थाहा पाए, त्यही भएर मैले भाउजूसँग बदला लिनुपर्छ भनेर भूमिकाले सोच्छिन्। त्यस पछाडि त भूमिकाले आफ्नी भाउजूलाई मार्ने कोसिस गरेकी छिन्। ओ साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा हामीले भूमिकाले आफ्नै भाउजूमाथि आक्रमण गर्न खोजेकी छिन्, भाउजूलाई मार्न खोजेकी छिन् भनेर देखेका थियौँ। वास्तवमा पनि भूमिकाले आफ्नो भाउजूसँग बदला लिनकै लागि भनेर भाउजूलाई मार्ने योजना बनाएकी थिइन्। किचनमा जान्छिन् अनि त्यहाँको एउटा चक्कु बोकेर म जसरी पनि भुन्टीलाई मार्छु भन्ने सोच बनाई भुन्टी बसेको कोठामा भूमिका जान्छिन् अनि त्यहाँ गएर भूमिकाले आफ्नी भाउजू भुन्टीमाथि आक्रमण गर्ने कोसिस गर्छिन्। भुन्टीलाई मार्नको लागि भुन्टीमाथि आक्रमण गर्ने कोसिस गरेकै समयमा धन्न भूपेन्द्र त्यहाँ आउँछन्। भूपेन्द्र त्यहाँ आइसकेपछि भूपेन्द्रले भने भूमिकालाई रोक्छन्। भूमिका, तैँले यो के गर्न लागे कि भन्दै भूपेन्द्रले कराएर भूमिकालाई रोकेकै कारणले गर्दाखेरि मात्र नै भुन्टीको ज्यान बाँच्न सफल भएको थियो। यदि ठिक समयमा भूपेन्द्र त्यहाँ आएका थिएनन् भने पक्कै पनि भूमिकाले आफ्नी भाउजूलाई मार्ने थिइन् या भनौँ आक्रमण गर्ने थिइन् अनि भुन्टी कुनै न कुनै समस्यामा त अफकोर्स पर्थिन् नै। साथीहरू, आजको यो भिडियोमा हामी गत हप्ता आएको भुन्टी सिरियलको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्ला भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। यसै विषयमा चर्चा गर्नेछौँ। गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टीलाई सबैजनाले नराम्रो व्यवहार गर्न थालेका छन् भन्ने कुरा हामीले देख्न सक्छौँ। हो साथीहरू, विगतमा पनि भूमिका अनि बालकुमारी मिलेर भुन्टीलाई धेरै दुःख दिने गरेको त हामीलाई थाहा छँदैछ। त्यति मात्र नभएर अहिले त विदेशमा भएकी भाउजू पनि आएकी छिन्। भाउजूले अहिले भने भुन्टी गाउँकी केटी हो, मैले भनेको केही पनि टेर्दिन अनि धेरै पढेकी पनि छैन भन्ने कुरा थाहा पाइसकेपछि विदेशबाट आएकी भाउजूले अहिले भने भुन्टीलाई दुःख दिन थालिसकेकी छिन्, धेरै दुःख दिइरहेकी छिन्। त्यति मात्र नभएर यता सहरमा नै बसेका भुन्टीका दियोर भीमको पनि धेरै व्यवहारमा परिवर्तन आइसकेको छ। उनले पनि आफ्नी भाउजूलाई दुःख दिन थालेका छन्, धेरै नराम्रो व्यवहार गरिसकेका छन्। आफ्नी भाउजू पढ्नको लागि स्कुल गएकै कारणले गर्दाखेरि गाउँमा आमासँग सम्बन्ध बिग्रियो। अहिले सहरमा पनि भाउजूसँग झगडा परेको त्यही भुन्टी स्कुल गएकै कारणले गर्दाखेरि हो। अनि तपाईँ स्कुल गएकै कारणले गर्दाखेरि हाम्रो घरमा यति धेरै अशान्ति आएको छ, यति धेरै झगडा परिरहेको छ भनेर भीमले यसरी धेरै आरोपहरू आफ्नी भाउजू भुन्टीलाई लगाएका छन्। भुन्टीको भने बिहे गरेर आइसकेपछि पढ्ने इच्छा थियो, त्यही इच्छा पुरा गर्नको लागि भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई सहरको स्कुलमा भर्ना गर्दैका थिए, तर यता भने भुन्टी स्कुल गएको कुरा भीमलाई मन परेको छैन। उता विदेशबाट आएकी भाउजूलाई पनि यो कुरा मन पर्दैन। त्यही भएर अहिले भने भूपेन्द्रको घरमा भुन्टी स्कुल जाने विषयले ठुलो समस्या ल्याएको छ। अनि भीमले पनि भुन्टी स्कुल गएकै कारणले गर्दाखेरि आफ्नी भाउजू भुन्टीलाई नराम्रो नजरले हेर्न थालेका छन्, धेरै नराम्रो व्यवहार देखाउन थालेका छन् भन्ने कुरा हामीले देख्न सक्छौँ। यता भूमिका पनि अहिले आफ्नी भाउजूलाई नराम्रो व्यवहार गर्छिन्। म माथि दुर्व्यवहार भएको विषयमा भाउजूले नै कुराहरू गाउँ समाजका मान्छेलाई सुनाउँदै हिँड्नुभयो। गाउँमा भएका आमा बुवालाई पनि भाउजूले नै यो कुराहरू सुनाउनु भएको हो भनेर भूमिकाले सोचेकी छिन्। त्यही भएर पनि भूमिकाले आफ्नी भाउजूलाई नराम्रो व्यवहार गरिरहेकी छिन्। तर वास्तवमा त भुन्टीले कसैलाई पनि नराम्रो गर्न खोजेकी छैनन्। आफ्नो पढ्ने इच्छा पुरा गर्नको लागि भनेर भुन्टी पढ्नको लागि स्कुल जाने गरेकी छिन् भने यता भूमिकालाई पनि भुन्टीले सहयोग नै गरेकी छिन्। भूमिकामाथि दुर्व्यवहार भएको विषयको कुराहरू भुन्टीले कसैलाई पनि सुनाएकी छैनन्। बरु उल्टै भूमिकालाई त्यस्तो गर्ने केटालाई भुन्टी र भूपेन्द्र मिलेर सजाय दिएका थिए। भूमिकाको बदनाम होस्, भूमिकाको बेइज्जत होस् भनेर भुन्टीले कहिले पनि सोचेकी छैनन्। तर भूमिका भने उल्टै विभिन्न आरोपहरू आफ्नै भाउजू भुन्टीलाई लगाइरहेकी छिन्। अनि मेरो बेइज्जत हुनुमा र मेरो विषयमा सबै गाउँलेहरूले, गाउँमा भएका आमा बुवाहरूले थाहा पाउनुमा भाउजूकै हात छ भनेर गलत सोचिरहेकी छिन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने विदेशबाट आएका भूपेन्द्रका दाजु भाउजूहरू अहिले गाउँ पुगेका छन्। वास्तवमा उनीहरू कसैलाई पनि थाहा नदिकन गाउँ गएका हुन्। उता गाउँमा भने भूपेन्द्रका आमा बुवा भूमिकामाथि भएको बलात्कारको या भनौँ दुर्व्यवहारको विषयमा कुरा गरिरहेका थिए। वास्तवमा भूमिका सहर गएर धेरै बिग्रिसे, भूमिकामाथि दुर्व्यवहार भएको कुरा अहिले सबै गाउँलेहरूले थाहा पाइसकेका छन्। हाम्रो धेरै बेइज्जत भयो, यस्तै कुराहरू गाउँमा भएका आमा बुवाले गरिरहेका हुन्छन्। अनि त्यही समयमा उता विदेशबाट आएका दाजु भाउजू पनि आमा बुवासँग भेट गर्नको लागि भनेर त्यहाँ पुग्छन्। त्यहाँ पुगिसकेपछि उनीहरूले भूमिकामाथि दुर्व्यवहार भएको विषयमा कुरा सुन्छन्। यो कुराहरू भने यता दाजु भाउजूले पत्याउँदैनन्। हामी सहरमा हुँदा त भूमिकाले हामीसँग यस्तो केही पनि कुरा गर्नु भएन, अनि भूमिका त ठिक अवस्थामा हुनुहुन्थ्यो, कसैले हाम्रो बदनाम गर्नको लागि यस्तो झुटो खबरहरू भन्न सकेको हुन्छ भन्दै यसरी दाजु भाउजूले आमा बुवालाई सम्झाउने कोसिस गर्छन्। तर यता बालकुमारीले भने त्यहाँनिर पनि आफ्नी बुहारीलाई भड्काउने कोसिस गर्छिन्। वास्तवमा भूमिकालाई हेरविचार गर्नु भनेर पढ्नको लागि भूमिकालाई भुन्टी अनि भूपेन्द्रको रेखदेखमा हामीले सहर पठाएका थियौँ। तर सहर गइसकेपछि भूमिका धेरै बिग्री। मैले यो विषयमा भुन्टीसँग कुरा गर्दा उल्टै भुन्टीले मलाई थर्काई भन्दै बालकुमारीले यसरी आफ्ना जेठा छोरा अनि बुहारीसँग पनि भुन्टीको कुरा काट्छिन्। उता विदेशबाट आएकी ती भाउजूले त पहिलादेखि नै भुन्टीलाई नराम्रो नजरले हेर्न थालेकी थिइन् अनि हरेक कुरामा पनि भुन्टीलाई हेप्ने अनि होच्याएर बोल्ने गर्थिन्। यही कारणले गर्दा पनि विदेशबाट आएकी भाउजू अनि बालकुमारीको नियत मिलेको छ भने उनीहरू दुवैजना मिलेर त्यहाँनिर पनि भुन्टीको कुरा काट्छन्। वास्तवमा मैले भूपेन्द्रको बिहे अर्कै आफ्नो स्तर मिल्ने केटीसँग बिहे गर्नुपर्छ भनेर सम्झाएको थिएँ, तर भूपेन्द्रले त गाउँकी भुन्टी जस्ती केटीसँग बिहे गरेछन्। पढ्दै नपढेको केटी, गाउँले केटी अनि आफ्नो स्तर पनि नमिल्ने केटीसँग यसरी भूपेन्द्रले बिहे गरेको कारणले गर्दाखेरि नै यो सब समस्याहरू आएको हो भन्दै यसरी विदेशबाट आएकी भाउजूले उल्टै भुन्टीको कुरा काट्छन् अनि भुन्टीलाई दुःख दिने नियत पनि त्यहीँनिर देखाउँछिन्। अर्कोतिर बालकुमारीले पनि भुन्टीकै कारणले गर्दाखेरि यो सब भएको हो, भूमिका यो अवस्थामा पुगेकी हो भनेर भए नभएको आरोपहरू आफ्नै बुहारी भुन्टीलाई लगाएकी छिन्। यसरी अहिले भने गाउँमा विदेशबाट आएकी ती भाउजू या भनौँ बालकुमारीकी जेठी बुहारी अनि बालकुमारीको सोच मिलेको छ भने यिनीहरू दुवैजनाले अब आउने नयाँ भागहरूमा पक्कै पनि भुन्टीलाई दुःख दिन्छन् अनि भुन्टीलाई दुःख दिन छाड्दैनन् भन्ने कुरा हामीले सजिलैसँग अनुमान लगाउन सक्छौँ नै। यता विदेशबाट आएका त्यो दाइले भने भुन्टीको नै पक्ष लिन्छन्। यो देखेर भुन्टीले कसरी सबै केटाहरूलाई चाहिँ आफ्नो पक्षमा पारी, मलाई माया गर्ने साथ दिने त मेरी जेठी बुहारी मात्र रहेछ भनेर पनि बालकुमारीले सोचेकी छिन्। अब भने पक्कै पनि भुन्टीको जीवनमा अन्य धेरै समस्याहरू आउन बाँकी नै छ। उता सहरमा पनि भीम अनि भूमिका दुवैजनाले भुन्टीलाई पटक पटक दुःख दिइरहेका छन् भने यता गाउँमा भएका जेठी बुहारी अनि बालकुमारीले पनि भुन्टीलाई दुःख दिने नियत बनाइसकेका छन्। यसै विषयले पनि हामीले सजिलैसँग अब आउने नयाँ भागहरूमा पक्कै पनि भुन्टीले धेरै दुःख पाउन सक्छिन् भन्ने कुराको अनुमान राम्ररी लगाउन सक्छौँ। गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भुन्टीका दाई टोकले सहयोग माग्न या भनौँ काम खोज्नको लागि भुन्टीको घरमा आएका थिए। यो कुरा पनि हामीले त्यहाँ देखेका थियौँ। वास्तवमा अहिले भने टोकले अनि पूर्णिमा सहर आएका छन्। सहरमा नै बस्ने अनि काम गर्ने भन्ने सोच बनाएर उनीहरू सहर आएका हुन्। तर सहर आइसकेपछि टोकलेले भने जागिर अझसम्म पनि पाएका छैनन्। जति नै पटक काम खोज्दा पनि काम नपाएको कारणले गर्दाखेरि अनि आफ्नो केही नचलेको कारणले गर्दाखेरि टोकले भने अहिले अब मैले जसरी पनि आफ्नै ज्वाइँको सहयोग लिनुपर्छ, विगतमा पनि ज्वाइँले मलाई आफ्नै अफिसमा काम दिन्छु भनेर भनेका थिए, त्यही भएर काम खोज्नको लागि म अब भने भुन्टीका श्रीमान ज्वाइँ भूपेन्द्रसँग जानै पर्छ भन्ने सोच बनाएर टोकले भने त्यहाँ गएका थिए। तर टोकले त्यहाँ पुगिसकेपछि उनको भेट भने भूपेन्द्रसँग हुँदैन। भुन्टीसँग भेट भइसकेपछि अनि आफ्नो दाइ टोकलेलाई यसरी अचानक आफ्नो घरमा देखेर भुन्टी भने धेरै खुसी हुन्छिन्। त्यही भएर भुन्टीले आफ्नो दाइ टोकलेलाई घरमा राखेर विभिन्न मिठो परिकारहरू बनाएर खुवाउँछिन्। यसरी यता टोकले भने त्यहाँ भुन्टीको घरमा आएर यसरी खाएको कुरा भने भूमिकालाई मन पर्दैन। त्यही भएर भुन्टी अनि टोकले दुवैजनालाई नराम्रो भूमिकाले भन्छिन्। त्यति मात्र नभएर भीमलाई पनि यो कुरा मन परेको हुँदैन। वास्तवमा टोकले त भूपेन्द्र नआउन्जेलसम्म म यहीँ बस्छु भनेर भनेका थिए। तर त्यही समयमा भीम त्यहाँ आउँछन् अनि रिसाउँदै भुन्टीसँग कुरा गर्दै तपाईँको दाइ यहाँबाट गइसकेपछि तपाईँसँग महत्त्वपूर्ण कुरा गर्नुपर्नेछ भनेर भीम पनि त्यहाँबाट निस्किन्छन्। यसरी भीमले देखाएको यो व्यवहार टोकलेलाई मन पर्दैन। त्यही भएर यदि लामो समयसम्म म यहाँ बसेँ भने भुन्टीले दुःख पाउन सक्छिन्, त्यही भएर म अहिले नै यहाँबाट जानुपर्छ भन्ने सोच टोकलेले बनाउँछन्। अनि काम खोज्न आएका टोकले भूपेन्द्रसँग भेट पनि नगरिकन त्यहाँबाट जान तयार हुन्छन्। यसरी आफ्नो दाइ टोकले अहिले ठुलो समस्यामा परेका छन्, जागिर खोज्दा पनि भेटाएका छैनन्। त्यही भएर मैले थोरै पैसा दिएर भए पनि टोकलेको सहयोग गर्नुपर्छ भन्ने कुरा भुन्टीले बुझेका कारणले गर्दाखेरि आफ्नो दाइ टोकलेलाई भुन्टीले भने थोरै पैसा सहयोग दिन्छन्। सबैजनाको अगाडि यो पैसा भुन्टीले टोकलेलाई दिएकी थिइन्, तर भूमिकालाई भने चित्त बुझ्दैन। अनि भूमिकाले त्यहाँ आफ्नो प्रश्न राख्दै तपाईँले कहाँबाट यति धेरै पैसा ल्याउनु भयो अनि आफ्नो दाइलाई दिनुभयो भनेर भूमिकाले प्रश्न सोध्छिन्। यता भुन्टीले भने जवाफमा यो पैसा भूपेन्द्रको हो अनि मैले लुकाएर नराम्रो नजरले नराम्रो तरिकाले टोकले दाइलाई यो पैसा दिएकी होइन। भूपेन्द्र आइसकेपछि यो सबै कुराहरू म भूपेन्द्रलाई सुनाउँछु भन्दै भुन्टी।